Brought to you by.
घर आँगनका प्रायोजक प्रभु मनी ट्रान्सफर।
नमस्कार अनि धेरै धेरै स्वागत छ उकाली ओह्राली गाउँबेसीमा वनपाखामा गुनगुनाइने मिठा मिठा लोकभाका गीत सङ्गीतको सङ्गालो कार्यक्रम घर आँगनको प्रतीक्षामा बस्नुहुने तमाम तमाम दर्शक श्रोताहरूलाई स्वागत छ। कार्यक्रम घर आँगनमा हामी तपाईँको साथमा छौँ दिउँसो 12 बजेदेखि लगभग 1 बजेसम्म र यस कार्यक्रमलाई प्रायोजन गरेको छ प्रभु मनी ट्रान्सफरले। र आज हामी आइतबारको बसाइमा छौँ। तपाईँले फोन पनि गर्न पाउनुहुन्न किनकि अघिदेखि फोन आउन सुरु भइसकेको थियो, किनकि आज हामी अतिथिको साथमा आएका छौँ आइतबारको दिन। कहिलेकाहीँ हो म बोल्न मन लाग्यो भने, तपाईँसँग गफ गर्न मन लाग्यो भने एक्लै एक्लै आउने गर्छु, तर आज म अतिथिको साथमा आएकी छु। र आज के अतिथि हुनुहुन्छ मैले नाम चाहिँ भन्दिनँ, किनकि त्योभन्दा अगाडि हामीले सधैँभरि गीत पस्केका हुन्छौँ र गीतपछि मात्रै उहाँको नाम भन्नेछु। हेरेर साथ दिनुहोला। तपाईँले आज फोन नगर्नुहोला साथीहरू, कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जहाँ भए पनि हाँसी खुसी रहनुहोला। गाउँघरतिर हुने साथीहरूले सायद हेर्न पाउनुहुन्न होला, पक्कै पनि काममा व्यस्त हुनुहुन्छ होला भने सहरतिरका साथीहरूले हामीलाई हेर्दै हुनुहुन्छ होला, कता हुनुहुन्छ, फ्री हुनुहुन्छ भने हामीलाई हेरेर साथ दिनुहोला। अनि हामी फेसबुक लाइभ मार्फत पनि प्रत्यक्ष गइराखेका छौँ। स्वदेशदेखि विदेशसम्मका साथीहरूले हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुन्छ र त्यहाँ सल्लाह सुझाव प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। सँगसँगै आजको अतिथिसँगको कुराकानी तपाईँले युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ, त्यहाँ पनि तपाईँले हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। हजुर, रमाइलो तिजको भाका अनि छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम घर आँगनमा। तपाईँहरू हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनको पर्दाबाट दिउँसो 12 बजेदेखि लगभग 1 बजेसम्म प्रत्यक्ष प्रसारण गइराखेको छ। सँगसँगै हामी फेसबुक लाइभ मार्फत पनि गइराखेका छौँ भने आज हामी आइतबारको बसाइमा छौँ। तपाईँले हेर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ? आज हामी अतिथिसँग आएका छौँ। तपाईँले फोन गर्न सक्नुहुन्न, अघिदेखि फोनको घन्टी बजिरहेको छ होइन, फोन गर्ने बेला चाहिँ गर्नुहुन्न साथीहरूले, आज गर्नुभएको छ, किनकि आज हामी तपाईँसँग कुराकानी गर्न सक्दैनौँ। हामीसँग अतिथि आउनुभएको छ। रोल्पामा जन्मिनुभएकी विगत लामो समयदेखि गीत सङ्गीतमा सङ्घर्ष गर्दै आउनुभएकी गायिका, लोक तथा दोहोरी गायिका, तपाईँहरू सबैजनाको मनमुटुमा बस्न सफल, सबैजनाले चिन्ने गायिका, नचिन्ने सायद कमै हुनुहुन्छ होला, बच्चादेखि बुढापाकासम्म सबैले चिन्नुहुन्छ उहाँलाई। गीत पनि हेरिसक्नुभयो, एकदमै राम्रो त्यसको मिठो भाका बजेको थियो अगाडि। सोही गीतकी गायिका आज हामीसँग आउनुभएको छ ज्योति मगर। स्वागत गर्छु उहाँलाई कार्यक्रम घर आँगनमा। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
के छ हालखबर दिदी?
एकदम ठिक छ।
साडी अनि ब्लाउजमा सायद कमै देख्न पाइन्छ होला ज्योति मगरलाई यस्तो ड्रेसमा है।
पाइन्छ, तर अब स्पेसल ओकेजनहरू हुनुपर्छ यत्तिकै त।
हजुर, सुरु गरौँ तिजको प्रसङ्गबाट।
हजुर।
दङ्गै परुन दुनियाँ।
हजुर।
कति धेरै साथीको प्रतिक्रिया के छ भनेपछि ज्योति मगरले धेरै लामो समयपछि एकदमै टिपिकल ठेट भाषामा राम्रो तिजको गीत र फुल ड्रेसमा तिजको गीत लिएर आउनुभएछ है भनेर राम्रो प्रतिक्रिया दिनुभएको छ है।
हजुर। हजुर, एकदम खुसी लागिरहेको छ। खास यो हाम्रो यसपालि चाहिँ एकनारायण भण्डारीज्यूसँगको सहकार्य हो, उहाँकै शब्द सङ्गीतमा।
हजुर।
विगतका दिनहरूमा पनि नगरेको चाहिँ होइन, गरिरहेको हो तिजमा, तर यसपालि चाहिँ हजुर अलिकति
अरू बेलाभन्दा यसपालि धेरै सफलता, दङ्गै कतिको दङ्ग पर्नु भएको छ हाम्रो दर्शक श्रोताहरू?
खै दङ्गै, म चाहिँ दङ्गै नै छु भनौँ न।
किनकि त्यसमा टिपिकल ठेट भाका छ, जस्तो हामीले गाउँघरमा भोगेका छौँ होइन, त्यस्तै खालका शब्दहरू छन् होइन।
हजुर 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 हजुर।
यो गीत गाउने बेला आफूलाई नै परेको जस्तो लागेको थियो कि थिएन?
होइन, आफूलाई नै परेको जस्तो भन्दा नि नेपालमा चाहिँ धेरै एकदम थोरै नै छ होइन, सहरहरू धेरै थोरै छ, गाउँ ग्रामीण भेग नै छ, विकट ठाउँ नै छ।
हजुर।
त्यसले गर्दाखेरि यो नेपाली जनजीवन नै हो। अहिले अब भलै अहिले चाहिँ अलिकति आधुनिकीकरण भयो, तैपनि अहिले पनि त्यस्तो छ जस्तो लाग्छ मलाई र केही हदसम्म त मलाई पनि मिल्छ।
हजुर। हजुर।
कन्दमूल मात्रै खानु पर्दैन थियो बाँकी।
एकदमै। अहिले ज्योति मगरले गीत सङ्गीतको यात्रामा व्यावसायिक रूपमा गीत सङ्गीतमा छिरेको त धेरै वर्ष भयो, तर व्यावसायिक रूपमा चाहिँ छिरेको कति वर्ष भयो?
व्यावसायिक रूपमै भनेर अब कसरी भन्ने त्यसलाई होइन, कहिले पनि मैले व्यवसाय सम्झेर चाहिँ मैले गरे चाहिँ होइन। गर्दै गर्दै जाँदाखेरि अब यसैमा टिक्नुपर्ने अवस्था आउँदाखेरि होइन, आफूले यही फिल्डमा सर्भाइभ गर्नलाई अब पारिश्रमिकहरू लिने कुराहरू अब हुँदै गए समय सँगसँगै, नत्र भने मैले चाहिँ यसलाई अब व्यावसायिक रूपमा भनेर लागेन, यो मेरो प्यासन नै हो।
सुरुवात चाहिँ स्टेज प्रोग्रामबाट गर्नुभएको थियो कि एल्बमै निकालेर गीत सङ्गीतको सुरुवात गर्नुभएको थियो?
स्टेज प्रोग्रामहरू नै हो। स्टेज प्रोग्राम त म स्कुलमा पढ्ने बेला पनि गर्थेँ। विभिन्न राष्ट्रिय स्तरको लोकदोहोरी प्रतियोगिताहरू जितेको पनि छु, उत्कृष्ट पुरस्कारहरू पनि पाएको छु र पहिला पहिला गीत त चल्न थाले खासै धेरै भएको छैन।
हजुर।
तर मैले गाउन थालेको चाहिँ धेरै वर्ष भइसक्यो। स्टेजमा चाहिँ म व्यावसायिक रूपमै गर्थेँ भनौँ न।
आहा। पहिला पहिला यस्ता मिठा मिठा गीत आउँथे, टिपिकल ठेट भाषाहरू हुन्थे, जस्तो उइमिलाको सिन्की, जिम्माल बाउको छोरी। तर बिचमा अलिकति ज्योति मगरलाई अलिक भल्गारिटीतिर छिरेको हो कि भन्ने एउटा कुराहरू चलेको थियो बजारमा, के लाग्छ यहाँलाई?
यस्तो हुन्छ, अब काम गर्ने क्रममा एउटै खालको हुँदैनन्, विभिन्न खालको गर्नुपर्ने हुन्छ होइन। त्यो अब गीत अनुसार भिडियोहरू बनाउनु हुन्छ, भिडियो अनुसारको एक्टिङहरू गर्नुपर्ने हुन्छ, ड्रेसअपहरू गर्नुपर्ने हुन्छ, त्यति मात्रै हो।
एकदम।
अब मैले यो म्युजिकमा चाहिँ सबै खालको गरेको छु भनौँ न।
तर सबै खालको भन्दा विशेष गरी अलिकति हुन्छ नि धेरै नै त्यो तिजको गीतमा पनि ड्रेसको कुरालाई धेरै कम्प्लेन पनि आएको छ नि त होइन?
हजुर। तिजको गीतमा यो प्रकाश कटुवालको ढाडे बिरालो थियो। अब त्यसमा चाहिँ कस्तो स्टोरी नै त्यस्तै थियो, जामा लाउँदा छोटो भयो, साडी लाउँदा सुहाएन, उखर माउलो बैस छेक्ने चिजै भएन भन्ने गीतको लिरिक्स नै त्यस्तै थियो।
हजुर।
सो त्यसले गर्दाखेरि त्यस्तो खालको भिडियो बन्यो हो खास।
यहाँको बाल्यकाल चाहिँ रोल्पामा भयो होइन?
हजुर।
पछि दाङ आउनुभयो पढ्ने क्रममा, त्यसपछि पढाइको सिलसिला सँगसँगै गीत सङ्गीतको यात्रा सुरु गर्न काठमाडौँ आउनुभयो।
हजुर हजुर।
त्यति बेला कतिको सङ्घर्ष गर्नु पर्थ्यो?
हजुर।
त्यति बेलाको जमानामा गीत सङ्गीतको माहौल कस्तो थियो अहिलेको हेर्दाखेरि?
सङ्घर्ष त अहिले पनि उस्तै नै छ भनौँ होइन। सङ्घर्षको प्रकृति मात्रै फरक पर्ने हो, सङ्घर्ष कहिले पनि सिद्धिँदैन। त्यति बेला पनि थियो, अहिले पनि छ। अब अहिले झन् त्योभन्दा पनि झनै धेरै सङ्घर्ष छ जस्तो लाग्छ मलाई।
बाल्यकालमा चाहिँ कस्तो थियो गीत सङ्गीतमै रुचि? अब म यस गीत सङ्गीतमा रमाउँछु, म गीतै गाउँछु, स्टेज प्रोग्रामहरू गर्छु, म गीत सङ्गीतमै अगाडि बढ्छु भन्ने एउटा प्लान थियो कि?
हजुर।
अब हुन त रोल्पादेखि त दाङ त पढ्न भनेर आएको होइन, दाङदेखि चाहिँ काठमाडौँ के भनेर आउनुभएको थियो?
हजुर हजुर। दाङदेखि काठमाडौँ चाहिँ अब भन्न घरमा चाहिँ अब पढ्ने नै भनेर आएको, तर अब यहाँ आइसकेपछि हावाले छोयो, त्यही नै हो।
कसरी सुरुवात गर्नु त्यस्तो फर्स्ट पिरियडमा, फर्स्ट पहिलो फेजमा चाहिँ कसरी सुरुवात गर्नुभयो, कहाँबाट सुरुवात गर्नुभयो काठमाडौँ आइसकेपछि?
त्यो हजुर, म चाहिँ खास यो प्रतियोगिताहरूमा भाग लिन जाँदाखेरि धेरै सिनियर कलाकारहरूसँग चिनजान पनि थियो मेरो। अनि सबैजनाले ल काठमाडौँ आइज, काठमाडौँ आइज, काठमाडौँ आऊ, हामी हुन्छ नि तिमीलाई हेल्प गर्छौँ भनेर धेरैले भन्नुभएको थियो। र पछि एसएलसी सकेपछि चाहिँ अब जानुपर्छ भनेर झोला बोकेर हिँड्यो।
अहिले चाहिँ कस्तो लाग्दैछ? मैले ठिकै गरेछु जस्तो लाग्छ कि लाग्दैन?
होइन, मैले त लाइफमा मैले आफूले गरेको कामसँग जहिले पनि प्राउड नै गर्छु, कहिले पनि मलाई गिल्ट छैन। एकदमै ठिकै गरे जस्तो लाग्छ मलाई चाहिँ। र अगाडि पनि जे हुनेछ ठिकै नै हुनेछ।
हामी एकैछिन तिजको गीत, तीज पनि नजिकै छ, दङ्गै पऱ्यौँ दुनियाँ सुन्छौँ कि तपाईँकै आवाजबाट?
हजुर हजुर। हे बाला दिनमा हाम्रा बाको कमाइ खासै थिएन, हे बाला दिनमा हाम्रा बाको कमाइ खासै थिएन, पितलको फुली जुली लाइयो जेन तेन, सुनैको सिक्रीमा सुनैको पानको पात देऊ मलाई त्यो पातमा तिम्रो नाम लेखेर, दङ्गै परुन दुनियाँ, हे दङ्गै परुन दुनियाँ मलाई देखेर, दङ्गै परुन दुनियाँ मलाई देखेर। Thank you.
आहा, एकदमै मिठो छ। मैले अघि पनि कुराकानी गरिसकेँ होइन, एकदम ठेट शब्दहरू छन्, यथार्थ भाव बोकेको गीत छ।
हजुर।
अब चाहिँ यो पछि चाहिँ तिजका गीतहरू कतिको गर्दै हुनुहुन्छ?
यसपालि चाहिँ मैले 4वटा जति गीत गाएकी थिएँ। 4वटा गीतमध्येमा 3वटा चाहिँ भिडियो भएर पनि बजारमा आएँ। अब यो त मेरो आफ्नै भइहाल्यो।
तिनवटा मध्ये धेरै चलेको यो हो कि अरू नै चले?
यस्तो हुँदो रहेछ कि खास अचेल एउटा ट्रेन्ड आएको छ क्या, भाइरल भाइरल भन्ने गीत होइन। खास यो पिसाब लाग्यो भन्ने गीत पनि आइरहेको छ तिलक ओलीको, त्यो पनि तीज विशेष नै गीत हो। खास तीज नै गर्ने भनेर गरेको, पछि स्टोरी अनुसार चाहिँ हुन्छ नि अर्कै नै गर्नुपर्ने भएर हो। खास अहिले यसो हेरेर टिकटकमा हेर्दाखेरि यताउता हेर्दाखेरि भ्युवर्सको हिसाबले चाहिँ अब त्यो गीत हजुर
भनेपछि टिकटकमा गीत चल्यो भने चल्यो, नत्र भने भाइरल भयो भने भयो, नत्र भएन।
भ्युवर्सहरू भनौँ न, अहिले त युट्युब नै हो। युट्युबमा भ्युवर्स हेर्ने हो भने चाहिँ अब त्यो गीतमा एकदमै धेरै छ, अत्यधिक नै छ होइन।
हजुर हजुर।
ट्रेन्डिङमा पनि आएको थियो। यसमा चाहिँ अब ठिकै छ भनौँ न, तर यस्तो हुन्छ काम गर्दाखेरि चाहिँ अब भ्युवर्स धेरै होला अथवा गीत चल्ला नचल्ला आफ्नो ठाउँमा छ। मेन कुरा चाहिँ म जहिले पनि सन्तुष्टिको लागि काम गर्ने हो, त्यसले गर्दा म यो गीतबाट एकदम सन्तुष्ट छु, यस्तो गीत गाउन पाएकोमा।
एकदमै, किनकि र मैले अर्को कुरा पनि के जोड्न चाहेँ भने ज्योति मगरलाई जति पनि बाहिर भल्गारिटी छ, उसको ड्रेसअपको कुरा लिएर, उसको बोली रहनसहन लिएर जति पनि छ, उसको छाडापन भए पनि, अलिकति बाहिर आउट अफ ट्र्याक भए पनि, तर उसको भित्री कुरा खोल्ने पनि एकदमै पीडादायी छ होइन, त्यस्तो छैन ऊ, त्यस्तो भन्ने हल्ला धेरै सुनेको छु कि मैले तपाईँलाई यो चाहिँ बुझ्न चाहेँ।
हजुर हजुर, यस्तो हुन्छ अब हिडन स्टोरीहरू सबैको हुन्छ, अब त्यसमा मेरो पनि छ होइन।
अब यो यस्तो लाइफ यस्तै
त्यसमा कस्तो खालको एउटा पीडादायी हुन्छ कि एउटा रमाइलोजनको हुन्छ नि, एउटा रुवाउने खालको, एउटा हँसाउने खालको, कस्तो खालको छ बिचमा चाहिँ लुकेको?
होइन, यस्तो हुन्छ अब हरेक चिजमा चाहिँ हामीले काम गर्दाखेरि एकदमै हुन्छ नि त्याग तपस्या गर्नुपर्ने हुन्छ। सबै कुरा आफूले भनेअनुसार चाहिँ हुँदैन होइन। अब मेन कुरा चाहिँ झन् यो गालीको वर्षा हुन थालेपछि चाहिँ हुन्छ नि अब धेरै नै पीडा भयो भनौँ न।
धेरै गाली पनि पाउनुभयो, धेरै ताली पनि पाउनुभयो बिचमा है।
हजुर हजुर हजुर। अब त्यो
त्यसको लागि त्यो आफू धेरै मोडर्नाइज भएर हो कि के होला जस्तो लाग्छ?
होइन, यस्तो छ खास हाम्रो समाजमा चाहिँ अलिकति अर्काको कुरालाई हुन्छ नि एक्सेप्ट गर्ने क्षमता छैन। आफूले गर्यो भने राम्रो, अरूले गर्यो भने गलत भन्ने छ होइन।
एकदमै।
त्यही नै हो खास मलाई जहाँसम्म लाग्छ यो, तर यो राम्रै कुरा हो हुन चाहिँ। नोटिस गर्नु भएको छ, ज्योति मगर भनेर चिन्नु भएको छ।
यसमा चाहिँ घर परिवारबाट छिमेकी हुन त रोल्पा एकदमै विकट भन्दा पनि यस्तो सोसाइटीलाई धेरै कम्प्रोमाइज नगर्ने खालको छ होइन, यस्तो भल्गारिटी मोडर्नाइजलाई धेरै एक्सेप्ट नगर्ने खालको छ रोल्पातिरको समुदाय।
हजुर हजुर हजुर।
त्यसबाट चाहिँ कस्तो प्रतिक्रिया आयो सुरु सुरुमा जब तपाईँ स्टेज पर्फर्मेन्स गर्ने बेला अलिकति आउट अफ ट्र्याक हुनुहुन्थ्यो, त्यति बेला चाहिँ कस्तो थियो?
होइन, स्टेज प्रोग्राम गर्दाखेरि चाहिँ मलाई कहिले पनि त्यस्तो खालको परेको छैन। माया नै पाएको छु, जहाँ गएको छु एकदम माया नै माया पाएको छु। र यो यस्तो चाहिँ अब हुन्छ नि नराम्रो प्रतिक्रियाहरू आउने भनेको चाहिँ तपाईँको त्यही सोसल साइटहरूमा त हो नि, त्यही पनि अगाडि भन्न सक्नुहुन्न।
आमा बुवाबाट चाहिँ कस्तो छ? राम्रै छ?
आमा बुवाबाट एकदमै एकदमै सपोर्ट छ।
छोरीले यस्तो नलाइदिए हुन्थ्यो, उस्तो नगर्दै हुन्थ्यो भन्ने कहिले भन्नुभएको छैन, गुनासो छैन उसो भए?
होइन, मनमा त अब लाग्थ्यो होला, उहाँहरूलाई पनि लाग्छ पनि होला होइन। अब कति हदसम्म चाहिँ होइन मेरो काम हो यो, म यसमा कम्फर्ट हुन्छु, मैले अब कन्भिन्स गराउनुपर्छ। म अब जस उहाँ जतिजनाले मेरो बाहिरी आवरण मात्रै हेर्नु भएको छ उहाँहरूले हो मलाई नेगेटिभ कमेन्ट्स गर्ने। अब आमा बुवाहरूले त आफूले हुर्काएको छोरी होइन, किनकि उहाँलाई कन्फिडेन्स छ, विश्वास छ।
हो, एकदमै। तपाईँले अघि नै कुरा गर्दै हुनुहुन्थ्यो कि मैले सानैदेखि स्टेज प्रोग्राम गरेँ, स्टेजबाटै मलाई धेरैले चिने भनेका हुन्, तर अलिकति धेरै सबैजनाले चिने ज्योति मगर भनेर एउटा चिनाउने कुनै गीत छ कि छैन यहाँ?
हजुर
जस्तो अहिले दङ्गै पर्यन्त दुनियाँ आयो, उर्मिलाको सिन्की आयो होइन, जिम्मालबाको छोरीहरू आए, त्यस्ता गीतहरू अरू पनि छन् कि छैन?
हजुर हजुर। त्यही नै हो खास मेरो त फर्स्ट एकदम चलेको गीत भनेको उइमुलाको सिन्की नै हो।
सुन्छौँ हामी है।
त्यहाँबाट हजुर हुन्छ, हस् भइहाल्छ। हे हे नाकको फुली कानैमा झुम्काना, कानैमा झुम्काना, यसै तिमलाई कहाँ दिम्ला उम्काना, उही मोलाको सिन्की उही मोलाको चाना, ए उही मोलाको चाना, जालमा परे कहाँ पाउला उम्किएर जान, हे जालमा परे कहाँ पाउला उम्किएर जान।
कति सालमा निकाल्नु भएको थियो गीत?
यो गीत 67-68 सालतिर चाहिँ हाम्रो रेकर्ड भएको थियो जस्तो लाग्छ मलाई, ठ्याक्कै याद चाहिँ मलाई 2011मा चाहिँ हामीले रिलिज गरेको गीत हो।
कस्तो सफलता, कतिको प्रतिक्रिया, कस्तो खालको प्रतिक्रिया आएको थियो त्यति बेला?
यो गीतबाट त एकदमै हजुर
यसबाट चाहिँ तपाईँलाई ज्योति मगर भनेर चिनाएको थियो कि अन्य ठाउँमा आफ्नो गाउँघरतिर छँदैछ होइन, स्टेजतिर छँदैछ, अन्यत्र क्षेत्रतिर चाहिँ यसबाटै चिनाइएको हो कि या त अरूबाट हो?
हजुर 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 हजुर। यस्तो थियो खास सुरु सुरुमा गाउँदाखेरि चाहिँ यस गीतमा चाहिँ हाम्रो मेल भोकल चाहिँ हाम्रो रामचन्द्र काफ्लेज्यूको राखेको छौँ र उहाँको म एकदमै बिग फ्यान पनि हो रामचन्द्र काफ्लेज्यूको। त्यसले गर्दा पहिला पहिला चाहिँ थाहा हुँदैन थियो, रामचन्द्र काफ्लेको भन्ने चाहिँ ठ्याक्कै थाहा हुन्थ्यो होइन, तर ज्योति मगरले गाएको भन्ने चाहिँ थाहा चाहिँ हुँदैन थियो। जब मैले स्टेजमा गएर गीत गाएपछि कतिपयले त मलाई तैँले रामचन्द्र काफ्लेको गीत गाएको भन्नुहुन्थ्यो खास होइन, त्यस्तो थियो। तर मैले यसलाई खासमा म स्टेजमै प्रोग्राम गरिरहने भएको भएर पनि हुन्छ नि एकदम जबरजस्ती त्यो पेलान भयो के, यो गीत मेरै हो मेरै हो भने जस्तो भयो कि अब प्रत्येक स्टेजमा गाउँदाखेरि चाहिँ। त्यसपछि चाहिँ अनि ल ज्योति मगर पनि गाउँदो रहेछ भनेर, नत्र भने पहिला रेकर्डिङमा त हामीलाई पत्याउनु हुँदैन थियो।
भनेपछि रेकर्डिङ पछि धेरै पछि भिडियो ढिला आएको थियो कि के हो यसको कारण चाहिँ?
हजुर हजुर, यसको भिडियो चाहिँ ढिलै आएको थियो। यो गीतमा चाहिँ सुरुमा हुन्छ नि गीतै कस्तो अलिकति फ्युजन शैलीमा गरेको गीत, दोहोरी गीत अनि टिपिकल गीतहरू मात्रै आउने बेलामा चाहिँ यस्तो गीतहरू चाहिँ के खालको गीत भनेर हुन्छ नि अब खास गर्ने इच्छै गर्नु हुँदैन थियो कि धेरैजनाले। अब म्युजिक कम्पनीहरूले अहिलेको जस्तो एकदम इजिली रेकर्ड गरेर युट्युबबाट रिलिज गरिहाल्न मिल्दैन, नमिल्ने त्यति बेला एउटा मेरो कम्पनी मार्फत नै गर्नु पर्थ्यो।
एकदमै।
र हजुर
तर त्यति बेला र त्यति बेलाको अवस्था, गीत सङ्गीतको अवस्था र अहिलेको गीत सङ्गीतको अवस्था हेर्ने भने त धेरै अगाडि फड्को मारिसकेको छ। तर पनि यसमा बिचमा कलाकारको कुनै भ्यालु छैन नि त होइन? धेरै जसरी जो कलाकार गीत गाए युट्युबमा सार्वजनिक गरे होइन, त्यस्तो छ नि त होइन?
हजुर हजुर।
हजुर, होइन त्यो भ्यालु भन्दा पनि अब प्रतिस्पर्धा धेरै छ भनौँ न अहिले।
कम्पिटिसन।
कम्पिटिसन छ, अब त्यसमा चाहिँ सबैजनाले गर्नुहुन्छ, राख्नुहुन्छ, अनि तपाईँको तर राम्रो कुराहरू नै राम्रो आउँछ नि त अगाडि, फिल्टर भइ नै हाल्छ त्यसमा, यसलाई भ्यालु नभएको भन्न मिल्दैन।
एकदम।
तर अब यस्तो हुन्थ्यो तपाईँको कुनै पनि चिजलाई देख्दै नदेखेको र सुनेको मात्रै चिजलाई ओहो कस्तो होला भनेर इच्छा गर्नु र अहिले हामी एकदम अहिले दर्शक माझमा पुग्नलाई चाहिँ हामी सर्वत्र भइसक्यौँ कि television, YouTube, Facebook live, Instagram, TikTok, कहाँबाट हुन्छ स्टेज प्रोग्रामहरू, मेला महोत्सवहरू गर्दाखेरि चाहिँ हामी चाहिँ अहिले सर्वत्र उपलब्ध भइदिन्छौँ कि। त्यो हुँदाखेरि चाहिँ अब हुन्छ ज्योति मगरको एक झल्को पाउनलाई एकदमै त्यो हुन्छ नि दिनु पर्दैन कि, जुनसुकै बेला जहाँ कहीँ पनि हामीले देख्न सकिन्छ, भेट्न सकिन्छ भन्ने खालको भएको हो।
एकदमै।
अब त्यसलाई भ्यालु नै भएको चाहिँ भन्न मिल्दैन, इजी भएको हो भनौँ न।
एकदम। हामी एकैछिन एउटा मिठो भाका पस्किन्छ तपाईँको, त्यसपछि कुराकानीलाई जोडेर आज हामीसँग हुनुहुन्छ ज्योति मगर, लोक तथा दोहोरी गायिका। एकदमै रमाइलो कुराकानी हुने छ मलाई लाग्छ मेरो विचारमा। हजुर, छोटो विश्रामपछि पुनः स्वागत छ। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम घर आँगन र आजको घर आँगनमा हामीसँग हुनुहुन्छ हाम्रै छिमेकी लोक तथा दोहोरी गायिका ज्योति मगर, सबैजनाको प्रिय मनमुटुमा बस्न सफल भएकी गायिका, सबैलाई नचाउने हँसाउने, आफ्नो मनमा जस्तो पीडा भए पनि अरूलाई धेरै नचाउनुहुन्छ हँसाउनुहुन्छ, सोही गायिका आज हामीसँग आउनुभएको छ। फेरि पनि उहाँसँग कुराकानीलाई छोड्छु म। स्वागत छ फेरि पनि यहाँलाई।
धन्यवाद।
हजुर, अघि नै हामी गीत सङ्गीतको कुरा पनि गऱ्यौँ, त्यसको पनि प्रसङ्ग उठायो, कुराकानी गऱ्यौँ। अब लाग्छ तपाईँको गाउँघरतिर, त्यहाँको रोल्पाको विशेष गरी मगर समुदाय छ होइन, त्यहाँको रहनसहन, यस्तो संस्कृति, कला संस्कृति कस्तो छ त्यहाँको?
हजुर हजुर हजुर। हाम्रो गाउँमा चाहिँ एकदमै त्यो हुन्छ नि अब ट्रेडिसनल सङहरू भनेको त्यो टप्पा, सिँगारू, पुर्सुङ्गे र पैसरी भन्नेहरू हुन्छ होइन।
हजुर। हजुर।
प्रत्येक पूजाआजामा, बिहे भोजमा नाच्ने खालको छ। र त्यसमाथि पनि नुवा गाउँमा चाहिँ एकदमै म्युजिकको माहौल एकदमै राम्रो छ भनौँ न।
एकदमै।
सानो केही कुराहरू पर्ने हुन्न, सबजना नाच्न गाउनको लागि।
रोदी बस्ने चलन छ, दोहोरी गाउने।
हजुर हजुर, रोदी बस्ने चलन चाहिँ अलि पहिला थियो अरे होइन, त्यति बेला
अहिले चाहिँ विस्थापित हुँदै गयो।
गयो
हामी त्यो पैसरू भन्नुभयो नि अघि नै, पैसरू, सिँगारू, टप्पा, पैसरू चाहिँ कस्तो खालको हो?
पैसरी। हजुर,
त्यो नाच हो या गीत कस्तो खालको हो?
त्यो चाहिँ ताल हो, खास बाजाको ताल हो त्यो, नाच नै भनौँ न, नाच हो त्यो, त्यसमा गीत चाहिँ हुँदैन।
हामी एउटा टप्पा गीत सुन्छौँ या त सिँगारू भए पनि कुनै?
टप्पा गीत ठ्याक्कै चाहिँ आउँदैन, तर म ट्राई चाहिँ गर्छु है।
ल हुन्छ।
यो गीत चाहिँ खास मुभीमा पनि छ, तर अब यो गीतहरू चाहिँ अब अलिकति अहिले पछिल्लो समयमा चाहिँ कम्पोजिसन गरेर मुभीमा आउँदाखेरि चाहिँ अलिकति चेन्ज भएको होइन, तर गाउन चाहिँ हाम्रो पहिला पनि गाउँथ्यो गाउँहरूमा चाहिँ। जिउलै चल्यो सन्को लेकै चल्यो, जिउलै चल्यो सन्को लेकै चल्यो हुरुरु बतास, जिउलै चल्यो सन्को हारेको अभागी कर्म, कहिले छैन मनको, कहिले छैन मनको राजै, कहिले छैन मनको, कहिले छैन मनको राजै। हजुर
यसपछि छिटो छिटो पनि हुन्छ है, म्युजिकसँगै छिटो छिटो गाइन्छ नि होइन?
हजुर, यसैलाई नै स्पिडमा गाउँछ अनि जिउले चल्यो सन्को लेकै भन्दै यसैलाई नै फास्ट गाउँछ।
अहिले चाहिँ कतिको कतिको गाइन्छ, नाचिन्छ यस्तो टप्पा गीतहरू सिँगारूमा, पैसहरू कतिको नाचिन्छ?
अहिले चाहिँ टप्पा गीतहरू खासै अहिले पनि नाच त हुन्छ, तर अलिकति त्यो अलि यङ केटाहरूले चाहिँ छोडिसक्यो जस्तो लाग्छ क्या मलाई।
अहिले चाहिँ रोल्पामा भनेपछि रोल्पामा चाहिँ कस्तो खालको गीतहरू घन्किन्छ नि त आजभोलि, एउटा टिपिकल लोकदोहोरी गीतहरूमा?
बुढापाकाहरूले चाहिँ आजभोलि त त्यही नै हो, झिम झिम सानो नझिम्काउ परेली भुतुक्कै हुन्छ म छिनको छिनैमा होइन, यस्तो गीत।
भनेपछि पुराना कला संस्कृतिहरू बिस्तारै बिस्तारै पन्छिँदैछन्।
हजुर, बिस्तारै एकदमै। हजुर हजुर, त्यो पुस्ता सँगसँगै बिस्तारै मर्दैछ जस्तो लागिरहेछ मलाई चाहिँ। अहिले पनि गाउँमा गयो भने अहिले त्यो पैसरी नाचहरू, सिँगारू, हाम्रो बुवाहरूले चाहिँ केटा नै केटी बनेर नाच्ने हुन्छ नि, सिँगारू पुर्सुङ्गे बनेर नाच्ने त्यो नाचहरू अहिले चाहिँ हजुर हजुर, त्यो नाच देख्न पाइँदैन क्या अहिले।
सिँगारू हो, केटा मान्छे साडी लाएर नाच्नेहरू,
अहिले चाहिँ सबजना त्यो एउटा प्लेयरमा हुन्छ नि ठुलो डेकमा गीत बजाए होइन, सबजना होइन डिस्को टाइपको अब ढासाक ढिसिक भइसक्यो सबैजना अहिले चाहिँ।
डेकमा। एकदमै।
अब बिस्तारै मर्दैछ जस्तो लाग्छ र त्यसलाई जगेर्ना गर्नु पनि हाम्रो कर्तव्य हो।
तपाईँले चाहिँ गाउनुभयो कि भएन त? उसो भए जगेर्ना गर्नुपर्छ भन्नुभयो, तर तपाईँले गर्दै हुनुहुन्छ कि गर्दै हुनुहुन्न?
मैले चाहिँ एउटा गीत चाहिँ कम्पोज गरेको छु खास गर्न चाहिँ, तर अब अहिले चाहिँ गाउन मिल्दैन खास त्यो।
के को बारेमा छ त्यो खास?
त्यो टप्पा गीत नै हो, टप्पा गीत नै हो। एकदमै गाउँको बोलीचालीको भाषामा टिपिकल गर्न चाहिँ काम चाहिँ हुँदैछ।
तपाईँको आमाले पनि राम्रो गीत गाउनुहुन्छ भन्ने सुनेको थिएँ मैले है।
गाउनुहुन्छ हजुर। मैले मेरो लाइफमा फर्स्ट टाइम मैले स्टेजमा चढ्दाखेरि मैले गाएको गीत पनि आमाले लेख्नु भएको गीत हो। आमाले भन्नुभएको लेख्न आउँदैन अनि मैले लेखेको।
सुन्छौँ कि हामी त्यो गीत, आमाको गीत?
त्यो गीत चाहिँ पहिला हाम्रो आमाले चाहिँ त्यो हुन्छ नि महिला नेत्रीहरू को भाषण सुनेर खुब प्रभावित हुनुहुन्थ्यो। बमकुमारी बुढा मान्ने होइन, अनि त्यसपछि उहाँलाई एकदम मनपर्ने अर्को चाहिँ पवित्रा घरती, हाम्रो रोल्पाको फर्स्ट गायिका नै उहाँ होला, हुन्छ नि रेडियो नेपालमा आएर त्यसरी रेकर्ड गराउनु हुने गायिका। सो त्यसले गर्दा उहाँहरू दुईजनाको एकदमै कुरा गर्नुहुन्थ्यो नि, मेरो छोरी पनि ठुलो भयो भने हुन्छ नि म गीत गाउने भएको भएर चाहिँ पवित्रा घरती जस्तै बनाउनुपर्छ भन्नुहुन्थ्यो।
गायिका बनाउँछु।
तर अलिकति बोल्ने भएको भएर फेरि हुन्छ नि नारी सशक्तिकरणको कुराहरू छ होइन, त्यसमा चाहिँ अनि बमकुमारी बुढा जस्तै हुनुपर्छ त भन्ने खालको हुन्छ नि कुराहरू गर्नुहुन्थ्यो।
हो।
सो त्यो उहाँले गर्दा अनि उहाँ चाहिँ आफै पनि त्यो समाज अनि अहिले पनि छ महिला हिंसा अहिले पनि छ होइन, त्यति बेला त झनै धेरै थियो।
एकदमै।
त्यसले गर्दाखेरि पनि होला उहाँलाई चाहिँ हुन्छ नि अलिकति न्याय पाउनुपर्छ, अन्याय भयो।
महिला सशक्तिकरणको बारेमा छ त्यो गीत चाहिँ होस्।
हजुर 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 त्यस्तो, हजुर त्यस्तो खालको गीत थियो उहाँको चाहिँ। अनि मलाई अलिकति चाहिँ याद छ, अन्तरा पुरै आउँदैन होइन।
मलाई के आमाको गीत भन्ने सुन्न मन लाग्यो, किनभने उहाँको आवाज पनि धेरै मिठो छ कि मैले सुने पनि छु, अरूबाट हल्ला पनि धेरै सुनेको छु।
हजुर हजुर
ज्योति मगरको आमाले यस्तो मिठो गाउने, छोरी मात्रै स्टेजमा आउनु भएन नि त, आमालाई पनि ल्याउनु पऱ्यो भन्ने कुरा सुनेको छु।
हजुर।
त्यो गीत सुन्छौँ हामी एकैछिन है।
के अरे देशको लागि मलाई पुरै आउँदैन, देशको लागि अगाडि बढ्नेछौँ होइन, यस्तै पढी लेखी यस्तै कलमले लड्नेछौँ टाइपको। अनि थोरै मलाई स्थायी थोरै याद छ त्यो, किन त्यति बेला म एकदम सानो थिएँ, म 7 वर्ष 8 वर्षको थिएँ होइन।
ल हुन्छ।
हुरुरुरु चल्यो बतासा खोजेर हिँडेछौँ हक र अधिकार, शान्ति र न्याय कता छ, शान्ति र न्याय कता छ, यस्तो खालको गीत थियो।
आज आमा छोरीकै गीत सुन्न पाइयो, खुसी लाग्यो। अब चाहिँ आगामी दिनमा ज्योति मगरले कस्तो साङ्गीतिक क्षेत्रमा अगाडि बढ्छु या त म अन्य कुनै व्यवसाय गर्छु, गीत सङ्गीतमा भविष्य छैन, स्टेज प्रोग्राम पाएँ भने त ठिकै छ, म गरौँला, अगाडि बढौँला, तर पाएन भने त गाह्रो छ, गीत पनि खासै नचल्नेला होइन, चलेन भने विडम्बना त्यो हो नि त, गीत चल्ने नचल्ने कुरा।
हजुर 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 हजुर।
अब चाहिँ कस्तो के छ प्लान आगामी दिनमा चाहिँ?
यस्तो छ, अहिले चाहिँ मैले गीत सङ्गीत बाहेकको केही पनि कुराहरू सोचेको छैन। र त्यो बाहेक अरू आउँदा पनि आउँदैन होइन। अब हेरौँ के हुन्छ, समयले कहाँ लान्छ। अब म त जहिले पनि समय सँगसँगै चलेर, मैले कहिले पनि हुन्छ नि समयभन्दा अगाडि जाने कोसिस गरेको छैन।
एकदमै।
त्यसले गर्दाखेरि म यो बाहेक त सोचेकै छैन। अब पछिल्लो दिनहरूमा हुनसक्छ, प्लान छैन अहिले चाहिँ।
एकदमै। पहिलाभन्दा जति ज्योति मगर 2-4 वर्ष अगाडि जति धेरै मोडर्नाइज हुनुभएको थियो, त्यसपछि अहिले अलिकति टिपिकल टिपिकल हुँदै जानुभएको छ, किनकि तपाईँको ड्रेसअपले पनि बताउँछ। अब चाहिँ कस्तो गर्नुहुन्छ आगामी दिनमा?
ए होइन, ए होइन होइन।
सायद साथीहरूलाई जिज्ञासा हुनसक्छ, ला अब चाहिँ आगामी दिनमा ज्योति मगरले के गर्ने हो त भन्ने एउटा जिज्ञासा हुन्छ नि त।
होइन, यस्तो लाग्छ मलाई चाहिँ त्यस्तो त्यो चेन्ज हुने यस्तो भन्ने चाहिँ हुँदैन होइन। तर अहिले आज चाहिँ तीज विशेष प्रोग्राम पनि भएको भएर अब साडी लाउँदाखेरि नेसनल टेलिभिजनको कुरा छ होइन, साडी लाएर तीज सेलिब्रेट गर्दै गफ गर्दै सँगसँगै सबैको घर आँगनमा पुगौँ भन्ने हिसाबले हो होइन।
एकदमै।
तर त्यस्तो हुन्छ नि एकदमै त्यो साडी नै मात्रै लाउँछु, स्कर्ट लाउँदिनँ भन्ने चाहिँ हुँदैन। मलाई लाग्छ बुढेसकालमा नि अहिले सेक्सी बुढी नै हुन्छ होला क्या हामी त।
ओ ज्योतिषी, हामीसँग लगभग समय थोरै छ, अन्तिममा छुट्टिने बेलामा तीजको गीतबाटै छुट्टिन्छौँ कि है। अब तपाईँले भन्नुभयो तिनवटा गीत सँगसँगै आएका थिएँ, मैले रेकर्ड गर्नुको बजारमा सँगै आएँ, तर एउटा गीत चाहिँ धेरै चल्यो, दुईवटा गीत धेरै चलेन भन्नुभएको थियो, त्यही नचलेकै गीत सुन्छौँ हामी एउटा।
हजुर हजुर हजुर। ए त्यो गीत चाहिँ यस्तै कि अलिक उटपट्याङ टाइपकै थियो, ठ्याक्कै मलाई चाहिँ ठ्याक्कै सुन्न चाहिँ गाह्रो भयो। ए बुढा यसपालिको तिजमा नाइटो छेडी नट्ठी लाउँछु ल भन्ने गीत थियो। यो चाहिँ आउँदैन, तर म आफ्नै गीत गाउँछु नि। मैले पहिले योभन्दा अगाडि धेरैजनाले गाली गर्नुहुन्छ होइन, साडी लाएन भनेर। तर मलाई यस्तो लाग्छ, मलाई चाहिँ तिजमा चाहिँ कहिलेकाहीँ हुन्छ नि, जस्तै विकृति भन्ने कुरा चाहिँ आफ्नो हेराइमा दृष्टिकोणमा छ जस्तो लाग्छ मलाई।
हो।
अनि त्यसले गर्दाखेरि अब यङ जेनेरेसनको केटीहरूलाई खास मैले मेरो लागि भन्दा पनि अब आउने पुस्ताहरूले के चाहन्छ, के गर्नुपर्छ, केटी मान्छेहरूलाई बन्देजमा राख्नु हुँदैन भन्ने खालको हो खास। यसलाई गलत अर्थ लाएर मात्रै विकृति आयो, यो आयो, त्यो आयो भनेर लेख्नुहुन्छ मान्छेहरूले, तर त्यसले भन्न खोजेको कुराहरू, दिन खोजेको सन्देशहरू चाहिँ उहाँले बुझ्नु हुँदैन होइन।
एकदम।
पहिला पहिला पनि त सकि नसकी अरूलाई देखाउनुको लागि भए पनि सुन किन्नुपर्ने होइन, कति कम्पिटिसनहरू हुन्थ्यो।
हो।
मलाई याद छ हाम्रो आमाले तिजमा साडी किन्न नसक्दाको वर्ष नाच नै हेर्न जानु हुँदैन थियो होइन। त्यो चाहिँ विकृति हो खासमा है। त्यसले गर्दाखेरि मैले चाहिँ त्यो गीत लेखेको छु, छोटो सारीमा भन्ने गीत।
ल हुन्छ, सुन्छौँ अनि बिदा हुँला।
म त नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारीमा, मै राम्री भन्छन् गाउँले वारिपारीमा, मै सेक्सी भन्छन् गाउँले वारिपारीमा, म त नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारीमा। अनि के अरे रातो रातो सारी मेरो हातमा सुनका बाला,
आहा।
के अरे भन्नेले जे जे भने पनि मेरो आफ्नै चाला, यस्तो छ होइन।
एकदमै।
अनि एउटा गीत चाहिँ रक्सी खाइन्छ भन्ने गीतमा चाहिँ भन्दिनँ म यो तिजमा सुनको बाला चाहिन्छ, भन्दिनँ म यो तिजमा सुनको बाला चाहिन्छ, आफूले त यो तिजमा दर खाँदा नि भोड्का खाइन्छ।
आहा। अहिलेको चलन नै त्यही हो, दर खाने बेला भोड्का खाइन्छ साँच्ची हो।
हजुर हजुर, यो चाहिँ खास केटाहरूले मात्रै केटाहरू त दसैँमा तास खेल्न पनि हुन्छ, रक्सी खान हुन्छ, चियर्स गर्नुहुन्छ, केटीहरूले चाहिँ किन हुँदैन भन्ने हो खास।
ज्योतिजी, हामीसँग समय पनि सकिसकेको छ, कार्यक्रममा आइदिनुमा धन्यवाद छ। अन्त्यमा दर्शक श्रोताहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
एकदम आभारी छु म त तपाईँहरूको यो मायाको लागि।
छोटो मिठोमा है त।
सो यसरी नै माया गर्दै गर्नुहोला र यो महान नारीहरूको महान चाड हरितालिका तीज नजिकै आइसकेको छ। ह्याप्पी तीज, विशेष गरी केटीहरूलाई शुभकामना छ। एन्ड thank you तपाईँलाई पनि।
हजुर, आइदिनुमा धन्यवाद छ यहाँलाई।
Thank you.
हजुर, आज हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायिका ज्योति मगर। एकदमै रमाइलो कुराकानी भयो र उहाँसँग कुराकानी गर्दा गर्दा समय पनि सकिसकेको छ। आज गएपछि भोलि आउनुपर्छ, त्यसैले आज मैले बिदा माग्नुपर्ने बेला भइसकेको छ र यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद।
Brought to you by.
घर आँगनका प्रायोजक प्रभु मनी ट्रान्सफर।